12 बजेको छ, कस्तो राम्रो दिन छ। भगवान आज शरद पूर्णिमाको दिन बाँसुरी बजाउँदै हुनुहुन्छ। दृष्ट्वा कुमुद्वन्तमखण्डमण्डलं रमाननाभं नवकुङ्कुमारुणं वनं च तत्कोमलगोभिरञ्जितं जगोकलं वामदृशामोहरम्। भगवानले यसरी बाँसुरी बजाउनु भएको आज खपिसक्नु भएन गोपिनीहरूलाई, तछाड मछाड गर्दै हुनुहुन्छ, जस्तो आएको तस्तै कुद्न थाल्नुभयो। हेर्नुहोस्, दहत्यो भेयु कश्चित् दोहं दित्वा समुत्सुका पयोधिकृत्य संयाव मनुलुवास्य पराययो। कोही गाई दुधै हुनुहुन्थ्यो, त्यो गाई दुधै छोडिदिनु भयो, कुद्न थाल्नुभयो। कोही बच्चालाई, आफ्नो बालकलाई केही खुवाउँदै हुनुहुन्थ्यो, त्यही खुवाउन छोडिदिनु भयो। कोही नुहाउँदै हुनुहुन्थ्यो, त्यस्तै हिँड्नुभयो। कोही लुगा लगाउँदै हुनुहुन्थ्यो, जस्ता त्यस्तै अरू लुगा लगाउनु भएन सज्जन। कतिले उलटा गहना पहिरे, उलटै उलटै सलुटै दगुरे, शशिको अति कोमल कान्ति छरी, हरिको मुरली मन लिन्छ हरि। भगवानले यसरी बाँसुरी बजाएपछि तिनीहरू रहनै भएन, किन बस्नु अब यहाँ? यसरी सोच्दा सोच्दै सोच्दा सोच्दै कुद्दैछन् कुद्दैछन्, कसैले काँडाले घोच्दैछ, खुन बगिराखेको छ खुट्टामा, आभास छैन। हामी त कतै गयौँ भने अलिकति काँडा बिजो भने त्योभन्दा ठुलो काँडा दिएर घोच्न थाल्छौँ। त्यो ठुलो काँडाको चाहिँ हामीलाई पीडा हुँदैन, तर त्यो सानो काँडाको पीडा हुन्छ। आज ती गोपिनीहरूलाई केही भएको छैन, बास त्यहाँ पुग्न पाए हुन्थ्यो, परमात्माको दर्शन गर्न पाए हुन्थ्यो भन्ने मात्रै छ। कुदेका कुदैछन्, यसरी कुद्दै जाँदा कुद्दै जाँदा मुख मलिन्छ। एकजनालाई त एकजना गोपले के गरे भने गोपीलाई जानै दिएन, ए जान्छेस् त, तँ यहीँ भित्रै बस भनेर कोठामा बन्द गरिदिए। बन्द गरिदिएपछि ती चिन्तयन्ती गोपीले रुन थालिन्, कराउन थालिन्, भगवान्लाई दर्शन गर्न पनि म जान नपाउनु, तपाईँले कस्तो अन्याय गर्नुभएको, बाँसुरी बजाइरहनु भएको छ, म त्यहाँ जानुपर्छ, जसरी भए पनि जानुपर्छ भन्दै हुनुहुन्छ। दिनु भएन जान। जान नदिएपछि यस्तो पीडा भयो। भगवान्ले मनमा नै सोच्नुभयो, ए गोपी, तिमी आत्मा हो नि त, तिम्रो शरीर, त्यो शरीर त यही प्रकृतिमा विलय हुने होइन, यो त जड हो, त्यो जडलाई छोडिदेऊ, त्यो जडको के काम, त्यो आत्मा बरु मसँग आएर विलय हौ, मसँग मिस्यौ भन्दा ती चिन्तयती आफ्नो प्राण त्यहीँ त्याग्छिन् र ती अरू गोपीहरूभन्दा पनि छिटो छिटो गरेर भगवान्सँग पुग्छिन्। भगवान् बाँसुरी बजाइरहनु भएको छ। बजाउँदा बजाउँदै सुखदेवजी भन्नुहुन्छ, उक्तं पुरस्तादे तत्ते चेद्य सिद्धिं यथागत विषण्ण पिरिषिकेशं किमुता दोक्षज प्रिया। यति गरिसकेपछि यसरी बाँसुरी बजाएपछि ती गोपिनीहरू कोही पनि बसेनन्, सबै आफ्नो घरबार छोडेर सबै गए जङ्गलको बिचमा। जङ्गलको बिचमा भगवान बाँसुरी बजाइरहनु भएको छ। गोपिनीहरू वरिपरि घेरा लगाएर बसेका छन्। भगवानले थाहा पाउनु भयो, गोपिनीहरू आए आए, ए वेदका ऋचाहरू आए, मेरा लागि आए अब भनेर भगवानले सोच्नुभयो अनि बाँसुरी बजाउन छोडिदिनु भयो। शान्त भयो एकछिन वातावरण, वातावरण एकछिन शान्त भयो। अनि भगवानले सोध्नुहुन्छ, स्वागतं भो महाभागा प्रियं किं करवाणि वः व्रजस्यानामयं कश्चित् भृता गमन कारणं। स्वागतम छ हे गोपी, तिमीहरूलाई धेरै धेरै स्वागत छ, तर तिमीहरू किन आएका यहाँ यतिखेर भन्नुभयो। अरे भगवान हामीलाई बोलाउने, बाँसुरी बजाएर बोलाउने, अनि हामी आइसकेपछि यस्तो शब्द बोल्नु भनेर विलाप गर्न थाले, पीडा भयो, रुन थाले। कहिलेकाहीँ हामी कसैलाई बोलाएर अनि तँ किन आएकी यहाँ भनेर भन्यौँ भने कस्तो पीडा हुन्छ होला। गोपिनीहरूलाई त्यस्तै पीडा हो। अनि महिला म हामीलाई बोलाएर अनि तपाईँ किन आएको भन्नुहुन्छ? ए केशव, हामी तपाईँकै लागि आएका होइनौँ, मध्यरात 12 बजेको छ, अब हामी कहाँ जानु? बिलौना गर्दैछन्।